नमस्ते सबैजनालाई, आज मंगलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको चाहिँ रिप्लाई गर्नेछौँ। र आज बजार -35.73 अङ्कको चाहिँ गिरावट भएको छ र 2658.93मा गएर क्लोजिङ भएको छ। एकदमै एउटा पेनिक फल चाहिँ आज आउट आएको छ बजारमा। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने पुरै कन्टिन्युस फल नै हामी देख्न सक्छौँ र बिचमा कुनै पनि यसरी एउटा स्विङ एउटा आउन सकेन, कन्टिन्यू फल आएको त हामी देख्न सक्छौँ। र -35 अङ्कको चाहिँ पुरै एउटा एग्रेसिभ फल नै आएको हामी देख्न सक्छौँ। र यहाँ पहिला पहिला झर्दाखेरि के हुन्थ्यो भने यसरी एउटा lower low lower high lower low lower high गर्दै चाहिँ एउटा डाउन फल आउँथ्यो भने आज चाहिँ एग्रेसिभली के भएको छ त पुरै फल मात्र हामीले कन्टिन्युस फल मात्र चाहिँ हामी देख्न सक्छौँ र -35 अङ्कको चाहिँ गिरावट भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने के के देखिन्छ एकचोटि हामी हेरौँ त। ब्याङ्किङ इन्डेक्स -2% सबभन्दा धेरै ब्याङ्किङ इन्डेक्स नै डाउन भएको छ, -2.34%को गिरावट छ। डेभलपमेन्ट ब्याङ्क -1.14%को गिरावट छ। फाइनेन्स इन्डेक्स -0.83%को गिरावट छ। होटल एन्ड टुरिज्म -2.12%को गिरावट छ। हाइड्रो पावर रातै छ, इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स रातै छ, म्यानुफ्याक्चरिङ रातै छ, माइक्रो फाइनेन्स रातै छ, नन लाइफ रातै छ, अदर्स इन्डेक्स रातै छ र ट्रेडिङ इन्डेक्स पनि आज रातोमै क्लोजिङ भएको छ। सबै सेक्टर चाहिँ आज रातोमै क्लोजिङ भएको छ। किन एक्कासी यसरी एग्रेसिभ फल आयो, भित्रभित्र पक्कै पनि केही त भइरहेको छैन भन्ने हामीले यसरी पनि बुझ्न सक्नुपर्ने हुन्छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने प्योर ओएमपिएल जुन आइपिओ भइहाल्यो, युएलबिएसएल, एनएबिबिसी, त्यसै गरी पिपिसिएल, यिनीहरू चाहिँ आजको के छ त टप गेनरमा हामी देख्न सक्छौँ भने आजको टप लुजरमा चाहिँ एसएपिडिबिएल, बिएचपिएल, पिसिबिएल, एलएसएल, एसडब्लुएमएफ, केबिएल, वरुण, जेएसएलबिबी, एमबिएल, जिएलएच यिनीहरू चाहिँ आज के छ त टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, UPCL, NGPL, OMPL, BPCL, AKPL, HIDCL, promoter, NS, SHPC, NRN, SHL, Soaltee hotel यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, UPCL, HIDCL, P, Radhi, AKPL, KBL, HIDCL, BPCL, GBIM यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ OMPL, NGPL, Radhi, UPCL, AKPL, Crest, NMIC, BPCL, KBL, HIDCL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 6 अर्ब 67 करोडभन्दा माथिको चाहिँ कारोबार भएको छ। र आज चाहिँ बजार झर्दाखेरि चाहिँ भोल्युम यसरी सानो आउनु परेको चाहिँ यसलाई हामी के एउटा पोजिटिभ रूपमा चाहिँ लिनुपर्ने हुन्छ। र आज 34वटा कम्पनी मात्र बढेको देखिन्छ भने 214वटा कम्पनी चाहिँ आज घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। सुरुमा हामीले भोल्युम हेऱ्यौँ भने बजार घट्दाखेरि यसरी भोल्युम हिजोको भोल्युम लगभग लगभग 9 अर्बभन्दा माथि आएको थियो भने आज 6 अर्ब 6.5 अर्बको भोल्युम आएको छ भनेपछि भोल्युममा एकदमै आज डाउन चाहिँ आएको छ। यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ होइन। बिना भोल्युम चाहिँ यसरी मार्केट खस्नु भनेको यसलाई हामी एउटा पोजिटिभ रूपमा चाहिँ लिनुपर्ने हुन्छ। तर ओभरअलमा 35 अङ्कको गिरावट हुनु भनेको चाहिँ पक्कै पनि बजारमा एउटा राम्रो चाहिँ होइन, एउटा नेगेटिभ नै हो होइन। र मैले तपाईँलाई सधैँ नै भिडियोमा के भनिरहेको छु भने जबसम्म बजारले 2650 भन्दा माथि बस्छ तबसम्म हामी एउटा होल्ड गर्दा नै बेटर देखिन्छ र यो लेभललाई चाहिँ यसरी टच गरेर यसरी माथि जाने सम्भावना एकदमै धेरै छ भनेर मैले तपाईँलाई सधैँ नै भनि नै रहेको छु। र एउटा स्ट्रङ बाई गर्नुको लागि कम्तीमा पनि एउटा स्ट्रङ बाई गर्नको लागि चाहिँ 2750को लेभललाई चाहिँ ब्रेकआउट भएर एउटा सानो रिटेस्टमा चाहिँ एउटा बेस्ट इन्ट्री चाहिँ गर्दा बेटर हुनेछ भनेर मैले भनि नै रहेको छु। र अब यो सपोर्ट जोनमा भोलि कस्तो रियाक्ट गर्छ बजारले, भोलिको बजारले चाहिँ के गर्नु पऱ्यो भने इन्ट्राडेमा यो तल जाओस् त्यसो हामीलाई मतलब होइन, क्लोजिङमा चाहिँ यो 2650 भन्दा माथि नै के हुनु पर्छ त यसरी सस्टेन भएर चाहिँ माथि फर्किनु पऱ्यो। त्यो भयो भने चाहिँ बल्ल बजारमा एउटा स्ट्रङ र्याली आउन सक्छ। र भोलिको क्यान्डल भनेको कि त डोजी बन्नु पऱ्यो कि त ह्यामर टाइपको क्यान्डल बन्नु पऱ्यो, यस्तो बुलिस टाइपको क्यान्डलहरू बन्नुपर्ने हुन्छ भोलिको बजारमा चाहिँ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ भने त्यो भोलि नै थाहा हुन्छ। र अब हामीले कस्तो स्ट्राटेजी पनि अब बेचेर निस्किने हो कि किन्ने हो कि होल्ड गर्ने हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। र हाम्रो यो भनेको माइनर सपोर्ट हो, 2650को लेभल भनेको माइनर सपोर्ट भयो भने एकदमै स्ट्रङ अथवा मेजर सपोर्ट भनेको त यो हाम्रो 2580 देखि 2600को रेन्ज यो भनेको हाम्रो के हो त एउटा मेजर सपोर्ट हो। र अब हेरौँ भोलि यो सपोर्टलाई भत्काइदियो भने आउने भनेको यो जोनसम्म आउन सक्छ बजार होइन, 2580 देखि 2600को लेभलसम्म आउन सक्छ। त्यही भएर चाहिँ अब निस्किहाल्नु पर्ने अवस्था चाहिँ त्यस्तो छैन होइन। त्यही पनि आफूले क्यास म्यानेज गर्नको लागि चाहिँ यदि भोलि 2650को लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ के लेभलमा क्यास म्यानेज गरेर चाहिँ 50% क्यास म्यानेज गरेर चाहिँ यो लेभलतिर फेरि हामीले इन्ट्री गर्दा बेटर देखिन्छ होइन। जहिले पनि हामी बजारमा चाहिँ क्यास चाहिँ अलिअलि हामीले म्यानेज गरेर राख्यौँ भने होइन, यसरी करेक्सन आएको बेलामा चाहिँ हामीलाई एभरेजिङ गरेर एकदमै सजिलो हुन्छ। र बजार एक्कासी आज यसरी किन खस्यो भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ होइन। तर भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै कम आएको छ। अहिले हामी फ्लोर सिट पनि हेरेछौँ किन यसरी मार्केट एक्कासी डाउनफल आयो र भोल्युम हेर्दाखेरि के देखिन्छ, बेचेको धेरै छ कि किनेको धेरै छ, हामी एकचोटि अहिले चेक गर्नेछौँ। र भोलिको बजारले के हुनु पऱ्यो भने 2650 भन्दा सुरुमा मुनि गएर चाहिँ लास्टमा चाहिँ यो 2650 भन्दा माथि नै यसरी एउटा ह्यामर क्यान्डल बनिदियो भने चाहिँ बजार एकदम स्ट्रङ हुनेछ, होइन भने यहीँबाट चाहिँ यसरी तल आइदियो भने अलि नेगेटिभ हुनसक्छ बजार। त्यही भएर भोलि चाहिँ यहीँबाट यसरी फर्क्यो भने चाहिँ एकदमै एउटा राम्रो र्याली चाहिँ आउन सक्छ बजारमा। त्यही भएर 2650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी आत्तिनु भएन र 2658को लेभलमा छ र हाम्रो फर्स्ट टार्गेट भनेको यही 2750को लेभल हुनेछ र यो लेभललाई चाहिँ के गर्नु पऱ्यो त ब्रेकआउट गरेर एउटा सानो रिटेस्टमा चाहिँ हामीले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्छौँ, होइन भने क्यासमै अब जो न्यू बाईको लागि हेरिरहनु भएको छ अहिले पार्सली थोरै थोरै गर्दा इन्ट्री गर्दा त बेटर हुन्छ, केही फरक पर्दैन होइन, किनकि यो बिचमा जति झर्छ त्यति नै 20-20% इन्ट्री गर्दै जानुभयो भने पक्कै पनि तपाईँलाई एउटा राम्रो प्रफिट चाहिँ दिन्छ बजारले। र हामी यहाँनिर लगातार हेर्छौँ भने यो जोन जुन जोन मैले तानेको छु यो लेभल भनेको यो जोन भनेको लगभग लगभग एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा रेड आठवटा क्यान्डलहरू छ। यो जोनभित्र चाहिँ के भएको छ त खेलिरहेको छ भने चाहिँ यो लेभल यदि भोलि भत्काइदियो भने चाहिँ केलेलमा एउटा फल चाहिँ आउन सक्छ होइन। इन्टाडेमा गएर चाहिँ के भने क्लोजिङमा चाहिँ यो 2650 भन्दा मुनि जान थाल्यो भने चाहिँ केलेलमा एउटा फेरि करेक्सन आउने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। त्यही भएर हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यतिखेर हामीले डिसिजन लिनुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ हामी 2650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी होल्ड गर्नेछौँ र त्योभन्दा तल जान थाल्यो भने हामीले केलेलमा क्यास म्यानेज गर्दा बेटर हुनेछ। र जबसम्म 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म बजार बढ्न सक्दैन। मैले तपाईँलाई सधैँ नै भनिरहेको छु बजार बढ्नको लागि चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गरेपछि बल्ल हामीले एउटा राम्रो र्याली चाहिँ हामी बजारमा देख्न सक्छौँ, होइन भने बजार अहिले यही साइड जोनमा चाहिँ बसिरहेको छ। यसरी यो छ 2580 देखि 2600सम्म आयो, यसरी माथि गयो, फेरि तल आयो, यसरी माथि गयो, फेरि यो लेभलसम्म पनि आएर यसरी माथि जाने सम्भावना पनि धेरै हुन्छ। बजार हो जे पनि हुनसक्छ होइन, त्यही भएर हामीले भोलिको चाहिँ कन्फर्मेसन लिनुपर्ने हुन्छ है त। त्यसै गरी एकचोटि हामी इन्डिकेटर लगाएर हेरौँ, जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ त इन्डिकेटर लगाएर हेर्दाखेरि ल त ट्याक्कै मिडल ब्यान्डको नजिक नजिक आएको छ है। अब यहाँ के हुनसक्छ भने मिडल ब्यान्डलाई छोएर चाहिँ फर्किने सम्भावना एकदम धेरै हुन्छ होइन। मैले तपाईँलाई यही देखाएको है 2650को लेभल, यो लेभल जुन मिडल ब्यान्ड छ हाम्रो, यही मिडल ब्यान्डलाई छोएर चाहिँ भोलि के हुनु पऱ्यो त यो मिडल ब्यान्डलाई जस्ट भोलि छोएर चाहिँ यसरी माथि फर्क्यो भने चाहिँ एकदमै बेस्ट हुनेछ होइन। मिडल ब्यान्डभन्दा माथि नै छ तबसम्म हामी आत्तिनु भएन। बोलिङ्गर ब्यान्डबाट हेर्दा मिडल ब्यान्डभन्दा माथि नै छ। एमएसिडी लगाएर हेरौँ हामी, एमएसिडीले के सङ्केत गरेको छ। एमएसिडी हामी हेर्छौँ भने एमएसिडीमा अहिलेसम्म सेल सिग्नल चाहिँ आएको छैन होइन, अहिलेसम्म क्रसओभर चाहिँ गरेको छैन, अहिलेसम्म बाई सिग्नलै भ्यालिड छ। एमएसिडीबाट पनि त्यस्तो सेलै सिग्नल आएको चाहिँ छैन, सेल सिग्नल सेलै गरेर निस्किहाल्नु पर्ने चाहिँ हामी यहाँबाट देख्न सक्दैनौँ र मिडल ब्यान्डभन्दा माथि नै छ। आजको लागि हामी स्टिल पोजिटिभ नै छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर लगाएर हेऱ्यौँ भने आरएसआईबाट हामी के देख्न सक्छौँ एकचोटि हामी चेक गरौँ। आरएसआईमा हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग लगभग यो ट्रेन लाइनको के छ त यसरी ट्रेन लाइनको लगभग लगभग नजिक नजिक आउन खोजिरहेको छ आरएसआई। अब यो लेभलसम्म आएर चाहिँ फर्किने हो कि भन्ने हामीले एउटा एजम्सन पनि गर्न सक्छौँ। यसरी यो लेभलबाट यसरी माथि गयो, फेरि यो ट्रेन लाइनलाई टच गरेर फेरि माथि गयो, यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि गएर भोलि फेरि यही ट्रेन लाइनलाई टच गरेर यसरी माथि जाने सम्भावना पनि एकदमै धेरै हुनेछ। अब हेरौँ, त्यसको लागि चाहिँ हामीले भोलिको बजारको कन्फर्मेसन लिनुपर्ने हुन्छ र आरएसआई जबसम्म यो जुन मैले हरियो ट्रेन लाइन तानेको छु योभन्दा माथि बस्नुजेलसम्म चाहिँ आरएसआईबाट पनि हामी आत्तिनु पर्दैन। ल लगभग यो कति लेभलमा छ भने 43को लेभलतिर छ, 48को लेभलमा छ अहिले आरएसआई। भोलि 43को लेभललाई छोएर चाहिँ फर्किने सम्भावना चाहिँ एकदमै धेरै हामी देख्न सक्छौँ है त। ल ठिकै छ, आरएसआईबाट पनि हामी स्टिल पोजिटिभ नै छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटले के सङ्केत गरेको छ। पिभोट लगाएर हेऱ्यौँ भने यो पिभोटको जुन यो पिभोट पोइन्ट छ त्यसलाई चाहिँ ब्रेकडाउन गरेको छ र अर्को सपोर्ट वान भनेको यो 2600को लेभलले देखाएको छ है, जुन हाम्रो मैले तपाईँलाई एउटा मेजर सपोर्ट देखाएको छु 2580 देखि 2600को यो सपोर्ट चाहिँ पिभोटले देखाएको छ। अब हेरौँ यहाँसम्म चाहिँ बजार आउँछ कि आउँदैन होइन। यो आउनको लागि चाहिँ भोलि 2650को लेभललाई यो जुन 2650लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ पिभोटको लेभलसम्म पनि आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। यहाँ मैले यो सपोर्ट जोन बनाएको छु, यहाँसम्म पनि आउने सम्भावना हामी देख्न सक्छौँ। अब हेरौँ पिभोटले चाहिँ अब यहाँसम्म आउँछ भनेर भनेको छ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ। 2600को लेभललाई पनि ब्रेकडाउन गरिदियो भने चाहिँ यहाँसम्म आउने सम्भावना एकदमै हामी धेरै देख्न सक्छौँ है त। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि चाहिँ अब यसले फ्युचर चाहिँ ग्रिन देखाइसकेको छ होइन। यहाँनिर के गरिरहेको छ, कन्भर्जन लाइन र बेस लाइनले, कन्भर्जन लाइन र बेस लाइनले चाहिँ यहाँ क्रस ओभर गरेको छ, जुन चाहिँ हामीले कसरी देख्न सक्छौँ भने यो रातो लाइनलाई चाहिँ निलो लाइनले यसरी क्रस ओभर गरेर माथि गएको छ। हामी यहाँ देख्न सक्छौँ यो रातो लाइनलाई चाहिँ निलो लाइनले जस्ट यहाँनिर क्रस ओभर गरेको छ है। यहाँनिर यो रातो लाइनलाई चाहिँ निलो लाइनले यसरी क्रस ओभर गरेर माथि गएको छ, अलि क्लियर देखिरहेको छैन होइन। र सबभन्दा पोजिटिभ चाहिँ हामी के हुन सक्छौँ भने यसले यो फ्युचरमा ग्रिन देखाइसकेको छ है। फ्युचरमा ग्रिन देखाइसकेपछि एउटा र्याली चाहिँ बजारमा आउन सक्छ पक्कै पनि। त्यही भएर त्यस्तो आत्तिहाल्नु पनि इचिमो क्लाउडबाट चाहिँ हामी देख्न सक्दैनौँ। एउटा इन्डिकेटर छ जुनले मात्र बाई सिग्नल दिएको छ, त्यो चाहिँ इचिमो क्लाउड है। यसले मात्र बाई सिग्नल दिएको छ किनकि यसले यहाँनिर चाहिँ के गरिरहेको छ, फ्युचर चाहिँ ग्रिन छ, ग्रिन जोनमा प्रवेश गरिसकेको छ, स्ट्रङ बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ भनेर यसले भनिसकेको छ। र त्यसको आधारमा चाहिँ हामीले यो मात्र हेरेर पनि भएन होइन, हामीले प्राइस एक्सन पनि हेर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, इचिमोकु क्लाउडबाट चाहिँ हामी एकदमै स्ट्रङ पोजिटिभै छौँ र अरूतिरबाट हेर्दाखेरि चाहिँ हामी खासै पोजिटिभ चाहिँ भइहाल्नु पर्ने त्यस्तो केही पनि देखिँदैन है त। र हाम्रो फेसबुक पेज छ smart trader Bijay smart trader big bull, जो जसले फलो गर्नु भएको छैन सबैजनाले गएर फलो गर्नु होला। र यसको लिङ्क चाहिँ तपाईँलाई एकदमै सहिलो छ, हाम्रो युट्युबको डिस्क्रिप्सनमा मैले तपाईँलाई यहाँनिर लिङ्क राखिदिएको छु। जस्ट यो लिङ्कमा गएर क्लिक गर्नुभयो भने तपाईँलाई यो फेसबुक पेज हाम्रो अटोमेटिक खुल्नेछ र यो फेसबुक पेज खुल्यो तपाईँले फलो गर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र बजार खुल्नुभन्दा अगाडि हामीले कस्तो स्ट्राटेजी बनाउने, यहाँनिर मैले तपाईँलाई 2 मिनटको भिडियो हालिदिएको हुन्छु। र बजार सुरु हुनुभन्दा अगाडि कस्तो स्ट्राटेजी बनाउने र कस्तो सेक्टरहरूमा चाहिँ इन्ट्री गर्ने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भन्ने कुराहरू मैले तपाईँलाई यहाँनिर हालिदिएको हुन्छु। र तपाईँले बिहान 7-8 बजीदेखि 9 बजीभित्रमा यो भिडियो हेर्न पाउनुहुनेछ। जस्ट 2 मिनटको भिडियो, एकदमै सर्ट भिडियो होइन, यसले गर्दा तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। जो चाहिँ बिहान 9 बजे 10 बजे अफिस जानुपर्ने हुन्छ उहाँहरूलाई कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराहरूको एकदम हेल्पफुल हुनसक्छ। जसलाई चाहिँ टेक्निकल आउँदैन होइन, त्यो कुराहरूको चाहिँ एकदम हेल्पफुल हुन्छ। त्यही भएर सबैजनाले हाम्रो बिग बुललाई चाहिँ फलो गर्नु होला। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै पोर्टफोलियोमा धेरैवटा इस्युहरू छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने त्यसलाई हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ अथवा पोर्टफोलियोमा धेरैवटा इस्युहरूलाई चाहिँ हामीले घटाएर कसरी चाहिँ छोटो बनाउने भन्ने कुराहरू एकदमै तपाईँलाई गाह्रो भएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ हिजोबाट आजबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र यो अब अहिले चाहिँ अब बुल सुरु हुनुभन्दा अगाडि तपाईँले यही बेलामा तपाईँले राइट टाइममा क्लास लिनुभयो भने फ्युचरमा तपाईँले राम्रो एउटा प्रोफेसनल ट्रेडर बनेर राम्रो इन्कम चाहिँ गर्न सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ फ्लोर सिट आजको हामी चेक गरौँ। जस्तै हामी नेप्से अल्फाबाट हेर्दाखेरि 58को हिजो पनि बाई थियो, आज पनि बाई छ। 42को आज राम्रो बाई छ, त्यसै गरी 45को पनि एकदमै राम्रो बाई छ, 34को पनि एकदमै राम्रो बाई छ, 62को पनि एकदमै राम्रो बाई छ, त्यसै गरी 48को सेलिङ रहेछ, 71को सेलिङ रहेछ र 38को बाइङ रहेछ र अर्को 57को पनि बाइङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये आज बजार झरेको बेलामा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा ब्रोकरको चाहिँ आज बाइङ प्रेसर धेरै रहेछ भने जम्मा 3टा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि पक्कै पनि यो झरेको बेलामा चाहिँ यो जुन 7वटा ब्रोकरले चाहिँ पक्कै पनि एकुमुलेसन गरेको चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। भनेपछि आज चाहिँ बजारमा सप्लाई भन्दा चाहिँ डिमान्ड धेरै रहेछ भनेर हामीले बुझ्न सक्छौँ र पक्कै पनि भोलिबाट चाहिँ एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। जुन हिसाबले आज बाई भएको छ, भोलिबाट चाहिँ एउटा सुरुमा बजार झरेर पछि बढ्न सक्ने सम्भावना एकदम धेरै छ। अब त्यसको लागि चाहिँ हामीले भोलिको बजार हेर्नु नै पर्छ होइन। त्यही भएर आज जे होस् बजारमा हिजो चाहिँ एउटा एकदमै सेलिङ धेरै थियो भने आज चाहिँ बाइङ एकदमै धेरै छ। पक्कै पनि भोलि फर्किने सम्भावना एकदम धेरै हामी देख्न सक्छौँ है। तर हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नु भएको छैन भने सबैजनाले गएर सब्सक्राइब गर्नु होला है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ है त। एमकेएससी ओएमपिएल एमइएचएलको एकपटक एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमकेएससी ओएमपिएल भन्नुभएको छ। अब यिनीहरू लो क्यापहरूमा खासै ट्रेन्ड छैन होइन, लो क्याप अहिले सेलाइ नै रहेको छ। लो क्यापहरूलाई चाहिँ अहिले तपाईँले लो क्यापलाई चाहिँ सिफ्ट गरेर अब यो एकदमै लस पक्कै पनि अब तपाईँलाई लसै हुनु भएको हुनुपर्छ, यत्रो करेक्सन आएको छ र 400 भन्दा माथि होल्डै गर्नु होला, होइन भने चाहिँ तपाईँले लो क्यापहरूबाट चाहिँ हाई क्यापमा सिफ्ट गर्दा बेटर देखिन्छ है। एमइएचएल भन्नुभएको छ, एमइएचएल हेरौँ है त हामी। एमइएचएल पनि त्यही हो, लो क्यापहरूमा ट्रेन्डै छैन, पुरै डाउन ट्रेन्डमा छ है। यो लो क्यापहरूबाट चाहिँ तपाईँले सिफ्ट गर्दा चाहिँ बेटर देखिन्छ। जस्तै तपाईँले हाइड्रो पावर को स्ट्रिट भन्नु भएको छ, हामी हाइड्रो नै सेक्टर एकचोटि हामी हेरौँ है त, एकचोटि सेक्टर वाइज हेरौँ, त्यसपछि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। ल हाइड्रो सेक्टर हामी हेर्छौँ भने पहिला हामीले के याद गर्नु पऱ्यो भने हाइड्रो सेक्टरको जो जो छ जुन स्क्रिप्टहरू छ, अब यो हाइड्रो पावरको स्ट्रङ डिमान्ड जोन भनेको यो हो, योभन्दा माथि बस्नुजेलसम्म चाहिँ हामी होल्ड गर्नुपर्ने हुन्छ र यो लेभल भत्काइदियो भने चाहिँ हाइड्रो सेक्टरमा चाहिँ एउटा करेक्सन चाहिँ फेरि हामीले देख्न सक्छौँ है। त्यही भएर यो जुन सपोर्ट जोन छ यो लेभल भत्काउनु भएन, यदि भोलिको बजारले यहीँबाट फर्किन्छ भने चाहिँ एकदमै हामी स्टिल पोजिटिभै हुनुपर्ने हुन्छ। यसरी माथि गयो तल आयो, फेरि माथि गयो तल आएर चाहिँ यहाँबाट यसरी माथि जाने सम्भावना हुन्छ र यदि यसलाई भत्काइदियो भने फेरि यसरी के हुन्छ त तल आउने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर हाइड्रो सेक्टरमा चाहिँ हामीले के याद गर्नु पऱ्यो भने अहिलेको लागि एकदमै स्ट्रङ डिमान्ड जोन छ, यो डिमान्ड जोन भत्काइदियो भने चाहिँ फेरि अलि रिस्क हुने सम्भावना एकदमै धेरै हुन्छ। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ एकचोटि। ब्याङ्किङमा आज एकदमै राम्रो करेक्सन आएको छ है, 2% भन्दा बढीको चाहिँ गिरावट भएको छ, त्यही भएर बजारमा करेक्सन आएको हामी देख्न सक्छौँ। र ब्याङ्किङ इन्डेक्सको अब स्ट्रङ अर्को हाम्रो सपोर्ट भनेको यही लेभल छ होइन, यो लेभल के छ त हाम्रो अहिलेको लागि एकदमै स्ट्रङ डिमान्ड जुन छ, पक्कै पनि यो लेभलमा आएर चाहिँ फर्किने सम्भावना एकदम धेरै छ। पक्कै पनि यतैतिरबाट यसरी आएर चाहिँ यसरी फर्किने सम्भावना धेरै हुन्छ। त्यस्तो नेगेटिभ भइहाल्नु पनि केही पनि छैन ब्याङ्किङ इन्डेक्समा होइन। त्यसै गरी हामी फाइनेन्स लगाएर हेरौँ।
फाइनेन्स इन्डेक्स हेऱ्यो भने फाइनेन्समा खासै केही पनि मुभ छैन है, भोल्युम एकदमै ड्राई छ, फाइनेन्समा पनि खासै मुभ चाहिँ छैन, पुरै डाउन ट्रेन्ड छ, फाइनेन्स स्टिल डाउन ट्रेन्डमै छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा पनि स्टिल करेक्सनै छ। माइक्रो फाइनेन्सको पनि स्ट्रङ सपोर्ट भनेको अब यो लेभल छ यहाँनिर होइन, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेपछि यसलाई रिटेस्ट गरेर माथि जान खोजिरहेको हामी देख्न सक्छौँ। र हामी यसरी एउटा यहाँ तलबाट यसरी ट्रेन लाइन तान्यो भने ट्याक्कै यो ट्रेन लाइनलाई चाहिँ टच गरेको छैन, यो ट्रेन लाइनलाई टच गरेर चाहिँ माथि जान खोजिरहेको छ भनेपछि माइक्रो फाइनेन्समा पनि तपाईँले स्टिल पोजिटिभ चाहिँ हुनुपर्ने हुन्छ। किन्ने बेला चाहिँ आएको छैन, यसरी के भएको छ, यसरी तल आएर चाहिँ यसरी माथि जान खोजिरहेको हामी यसरी देख्न सक्छौँ। र माइक्रो फाइनेन्स चाहिँ लगभग लगातार एउटा दुईवटा तिन चार पाँचवटा रेड क्यान्डल बनिसकेको छ, पक्कै पनि भोलिबाट एउटा र्याली चाहिँ आउन सक्छ है त। पिपिएलको एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। पिपिएलको हेरौँ त एकचोटि हामी। पिपिएल हामी हेर्छौँ भने यो पनि एकदमै लो क्याप छैन, यसमा पनि खासै अहिले ट्रेन्ड चाहिँ आएको हामी देख्न सक्दैनौँ। र लो क्यापले चाहिँ अहिले एकदमै बिजोगै बनाएको छ है, लो क्याप पुरै डाउन ट्रेन्डमा छ, त्यही पनि हाम्रो 450को लेभल एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर दिन्छ। एसएसएचएल प्रभु माथि किनियो भन्नुभएको छ, एसएसएचएल प्रभु भन्नुभएको छ। अब एसएसएचएल हेर्छौँ भने एकदमै यो यही जोनभित्र खेलिरहेको छ, यसमा खासै रिस्क केही पनि छैन होइन। अब यसको राइट आउने कुरा थियो, अब कहिले आउँछ राइट होइन, अब कुरा पनि धेरै नै भयो राइट आउने कुरा। अब एकदमै स्ट्रङ सपोर्ट जोनमै छ होइन, र भोल्युम एकदमै ड्राई छ, र त्यस्तो यसमा झरिहाल्यो भने पनि यसमा चाहिँ खासै धेरै रिस्क चाहिँ छैन है। प्रभु ब्याङ्क भन्नुभएको छ, ब्याङ्कमा त यो एकुमुलेसन गर्ने बेला हो है। एसपिडिएल प्लिज भन्नुभएको छ, एसपिडिएल हेरौँ एकचोटि हामी। एसपिडिएल हामी हेर्छौँ भने तपाईँले एसपिडिएलमा चाहिँ अब कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो, जबसम्म यो ट्रेन लाइनलाई चाहिँ भत्काउँदैन तबसम्म हामी आत्तिनु भएन। लगभग तपाईँको त्यही हो 350को लेभल, 350 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एसपिडिएलमा आत्तिनु भएन है त। कुमारी ब्याङ्क बाइङ गरौँ कि भन्नुभएको छ, कुमारी ब्याङ्क राम्रो छ सर है, एकदमै एकुमुलेसन भएको छ, कुमारी ब्याङ्कलाई हेर्दा हुन्छ पार्सियली है। सिएचएल, एसपिडिएल र टिबिसिएल एकचोटि हेरिदिनुहोस् न भन्नुभएको छ। चिलीमा हेरौँ एकचोटि हामी सिएचएलमा के भएको छ। सिएचएल पुरै साइड जोनमा छ है, सिएचएलमा हामी हेर्छौँ भने सिएचएल पुरै साइड जोनमा छ होइन, 488 90 यही रेन्जभित्र खेलिरहेको छ भनेपछि अब हामीले सिएचएलमा चाहिँ के गर्नु पऱ्यो भने जबसम्म यो लेभल भत्किँदैन, यो सपोर्ट जोन चाहिँ भत्किँदैन तबसम्म हामी आत्तिनु भएन। लगभग 470को लेभल छ, 470 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन है त। जिएचएल होल्ड अर सेल भन्नुभएको छ, अहिलेको लागि होल्डै सर है। युपिसिएल कतिसम्म होल्ड गर्ने र सेलिङ टार्गेट कति भन्नुभएको छ। युपिसिएल हेरौँ है एकचोटि हामी। युपिसिएल अब तपाईँले यहाँ यसरी हामीले एउटा ट्रेन लाइन तान्छौँ होइन, यो ट्रेन लाइन जबसम्म भत्किँदैन तबसम्म हामी लगभग यो रेन्ज भनेको लगभग तपाईँले 430को लेभल छ, 430 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु र 430लाई भत्काइदियो भने यो ट्रेन लाइन पनि ब्रेकडाउन हुन्छ, त्यसपछि चाहिँ एउटा सप्लाई चाहिँ बजारमा आउन सक्छ है त। न्यादी बाई गर्ने टाइममा आएको हो भन्नुभएको छ, न्यादी हेरौँ त एकचोटि हामी। न्यादीमा खासै मुभ त छैन है, खासै मुभ चाहिँ छैन। अब यो बढ्नको लागि चाहिँ कम्तीमा पनि यो लेभल चाहिँ ब्रेक गर्नु पऱ्यो। लगभग तपाईँको 460को लेभल ब्रेक नगरुन्जेलसम्म यसमा मुभ खासै आउँदैन है त। एसपिसी स्टप लस गर्ने हो सर भन्नुभएको छ, एसपिसी कतिमा लिनुभएको थियो एसपिसी हेरौँ एकचोटि हामी होइन। लो क्यापमा ट्रेन्डै छैन, एसपिसी स्टप लस गर्ने बेला चाहिँ भएको छैन है, किनकि एकदमै यो सपोर्ट जोनमा छैन। लगभग तपाईँको 480को लेभलमा छ, 480 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यो जोन भनेको एकदम एउटा स्ट्रङ सपोर्ट जोन छ होइन, यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है। रेड क्यान्डलको साइज सानो हुँदै गएको छ, त्यही भएर बजार बढ्न सक्छ कि भन्नुभएको छ। एकदम राम्रो सर, एकदम राम्रो, बढ्न सक्ने सम्भावना एकदम धेरै छ। केबिएल अब के गर्ने, होल्ड एन्ड सेल भन्नुभएको छ, होल्ड गर्ने सर, एकुमुलेसन गर्ने है। एकेपिएल सेल र होल्ड भन्नुभएको छ, एकेपिएल एकदमै स्ट्रङ देखिरहेको छ सर है, होल्डै गर्नु होला एकेपिएलमा चाहिँ। यो ऊर्जा एकुमुलेसन हुँदै हो कि होइन, खै बढ्नै सक्दैन, घटेको घटै छ झन् भन्नुभएको छ। ऊर्जा हेर्नु एकचोटि हामी मार्केटै बढ्न सकेको छैन सर, सबै स्टक अहिले झरि नै रहेको छ होइन, अब मार्केट बढ्नु पऱ्यो होइन। ऊर्जा पनि लगभग यही रेन्जमा साइड जोन छ होइन। हामीले ऊर्जालाई चाहिँ अब के याद गर्नु पऱ्यो भने हामीले यसरी एउटा ट्रेन लाइन तान्यो भने यो पुरै के छ त अहिलेसम्म स्टिल अप ट्रेन्डमै छ होइन, यो अप ट्रेन्डमै छ, त्यही भएर खासै आत्तिहाल्नु पर्ने केही पनि छैन। मार्केटै डाउन छ होइन, मार्केटै बढिरहेको छैन, त्यही भएर यसमा पनि बढ्न सकिरहेको छैन। यसरी माथि गयो तल आयो, माथि गयो तल आयो भने चाहिँ यो ट्रेन लाइन एकदम स्ट्रङ डिमान्ड जोनमा छ। यो ट्रेन लाइन जबसम्म भत्किँदैन तबसम्म हामी आत्तिनु पर्दैन। यहाँ छोएर यसरी माथि जान पनि सक्छ होइन। जबसम्म यो ट्रेन लाइनलाई चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ ऊर्जामा हामी आत्तिनु पर्दैन है त। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र त्यसको लागि चाहिँ सबैजनाले पक्कै पनि आफ्नो मनमा लागेको कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। र हाम्रो big bull Vijay smart traders big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले गएर फलो गर्नु होला र फलो गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आज बेलुकाबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। हिजोबाट सुरु भएको छ, आजबाट फेरि हामी रिपिट गरेर पढ्छौँ र सबैजनाले यसमा तपाईँले मलाई वाट्सएपमा मेसेज कल गर्न सक्नुहुन्छ। र हामी जाँदा जाँदै फेरि एकचोटि नेप्सेकै एनालाइसिस गरौँ। र आज यसरी एग्रेसिभ फल आउँदाखेरि चाहिँ हामी यहाँ हेर्न सक्छौँ के भएको छ, हिजोको भन्दा भोल्युम एकदमै कम आएको छ। अब यस भोल्युमबाट हेर्छौँ भने हामी एकदमै पोजिटिभ छौँ र 2650को लेभललाई अहिलेसम्म भत्काएको छैन र मिडल ब्यान्डभन्दा माथि नै छ होइन। त्यही भएर चाहिँ हामी बेचेर निस्किहाल्नु पर्ने चाहिँ अवस्था छैन र भोलिको बजार एकदमै इम्पोर्टेन्ट हुन्छ। 2650 भन्दा तल आउनु थाल्यो भने हामी अलि के लेभलमा नेगेटिभ हुनुपर्ने हुन्छ। र अब यो 1 आवरको चार्ट हामी हेर्छौँ भने 1 आवरमा ऱ्यापिड फल आएको छ, लगातार एक दिन 1 2 3 4 5 6 7 8 9वटा रेड क्यान्डल बनिसकेको छ होइन। अब हामी यहाँनिर बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने लोवर ब्यान्डको नजिक आइसकेको छ होइन। लोवर ब्यान्डमा जहिले पनि लोवर ब्यान्डमा आइसकेपछि यहाँबाट यसरी एउटा स्विङ आयो, जब लोवर ब्यान्डमा आयो यहाँबाट एउटा स्विङ आयो होइन। जब यहाँ लोवर ब्यान्डमा आउँछ यसरी एउटा स्विङ आउँछ होइन। त्यही भएर लोवर ब्यान्डमा आइसकेपछि के हुन्छ त, एउटा स्विङ आउने सम्भावना एकदम धेरै हुनेछ होइन। हामीले यतापट्टि ब्याक टेस्ट गऱ्यौँ भने पनि जब लोवर ब्यान्डमा आउँछ यहाँनिर यसरी के भएको छ, लोवर ब्यान्डमा आइसकेपछि एउटा स्विङ आएको हामी देख्न सक्छौँ। त्यही भएर चाहिँ पक्कै पनि एउटा स्विङ चाहिँ बजारमा आउँछ होइन। अब हेरौँ भोलिको बजार इम्पोर्टेन्ट हुनेछ, यहाँबाट यसरी एउटा स्विङ चाहिँ पक्कै पनि बजारले दिन सक्छ। त्यही भएर त्यस्तो आत्तिहाल्नु पनि केही पनि छैन होइन। 1 आवरबाट पनि हामी लगभग लगभग लोवर ब्यान्डको नजिक नजिक आइसकेको छ होइन। हामी आरएसआई लगाएर हेऱ्यौँ भने 1 आवरमा कतिमा आएको छ, आरएसआई 40को लेभलमा आइसकेको छ। भोलि यसरी 30को लेभललाई छोएर माथि गयो भने एकदमै आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र 1 आवरमा हामी स्टक आरएसआई लगाएर हेर्छौँ भने स्टक आरएसआईले के देखाएको छ, स्टक आरएसआईले लगभग लगभग अब एकदमै जिरो लेभलको नजिक नजिक आइसकेको छ। पक्कै पनि यहाँबाट यसरी एउटा क्रस ओभर गर्ने बित्तिकै एउटा बाई सिग्नल चाहिँ स्टक आरएसआईमा 1 आवरको मोमेन्टममा चाहिँ यसको बाई सिग्नल आयो भने केही घन्टाको लागि चाहिँ एउटा राम्रो चाहिँ हुनसक्छ होइन। यो चाहिँ 1 आवरबाट हामी हेर्न सक्छौँ। डेबाट हामी हेर्छौँ भन्दा डेमा यही हो, 2650 भन्दा माथि बस्नुसम्म चाहिँ हामी होल्डै गर्नेछौँ। र त्यही हो, बजारमा आत्तिनु पर्ने केही पनि छैन। एक दुई दिन करेक्सन आयो भन्दैमा हामी आत्तिएर बेचिहाल्नु पर्ने केही पनि छैन। बजार सबै एङ्गलबाट हामी पोजिटिभै छौँ होइन। सबै अब मौद्रिक नीतिको समीक्षामा पनि राम्रै चेन्जेस आएको छ होइन। सिजिडी घटेर आएको छ, उता गभर्नर एकदमै पोजिटिभ हुनुहुन्छ, जुन हाम्रो लागि बजारको लागि एकदमै पोजिटिभ हुन्छ। उहाँको इन्टरभ्यूहरू हामी हेर्छौँ भने पनि एकदम राम्रो कुराहरू नै गरिरहनु भएको छ होइन। अब उहाँलाई कतिको काम गर्ने वातावरण मिल्छ त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। ओभरअलमा सबै पोजिटिभ नै छ होइन। एक दिन अब बजार खस्यो भन्दैमा हामी आत्तिनु पर्दैन। र आजको लागि भिडियो दिने, भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।